नारायणहिटी दरबार सङ्ग्रहालयको पर्खाल भत्काउने विषयमा विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन् र काठमाडौँ महानगरपालिकाले विभिन्न समयमा यो पर्खाल हटाउनका लागि ताकेता गरिरहेको छ। आखिर महानगरका मेयर बालेन शाहले नारायणहिटी दरबार सङ्ग्रहालयको सीमा पर्खाल किन भत्काउन लगाउनु भएको हो त? धेरैको चासो यसै विषयमा छ र यसै विषयमा आजको यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। महानगरपालिकाले नारायणहिटी दरबार सङ्ग्रहालयको पर्खाल पुनर्निर्माणका लागि अहिले दोस्रो पटक ताकेता गरेको छ। सो पर्खाल नारायणहिटी दरबार सङ्ग्रहालयको सीमा पर्खाल बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को दफा 13 को उपदफा 15 विपरीत भएको उल्लेख गर्दै महानगरले ऐन बमोजिम पुनर्निर्माण गर्न आग्रह गरेको बताइएको छ। सो उपदफामा दरबारको पर्खाल 1.2 मिटर अग्लो र सोमाथि 0.6 मिटरको अग्लो जाली राख्नुपर्ने व्यवस्था छ। तर पर्खाल मापदण्ड बमोजिम नभएको महानगरको ठहर रहेको छ। नेपाल ट्रस्टको कार्यालयलाई पत्रचार गर्दै महानगरले मापदण्ड बमोजिम निर्माण कार्य सम्पन्न गरेर जानकारी गराउन भनेको छ। पत्रमा भनिएको छ, नारायणहिटी दरबार सङ्ग्रहालयको सीमा पर्खाल बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 को दफा 13-15 मा व्यवस्था भए बमोजिम 1.2 मिटर अग्लो पर्खाल र सोमाथि 0.6 मिटर अग्लो जाली राखी निर्माण गर्नुपर्ने व्यवस्था भएको हुँदा निर्मित संरचनामा सोही बमोजिम सुधार गर्नुहुन भनी यस विभागको च नम्बर 610 मा मिति 2080 9 महिना 13 को पत्र अनुसार अनुरोध गरिएकोमा सो कार्य नगरेको देखिएको हुँदा पुनः ताकेता पत्र लेख्न लागि भनेर यो पुनः दोस्रो पटक महानगरले उक्त कार्यालयलाई पत्र पठाएको छ। महानगरपालिकाले अहिले काठमाडौँमा विभिन्न खालका विकासका गतिविधिहरू अगाडि बढाइरहेको छ र ऐतिहासिक धरोहर हो नारायणहिटी दरबार, जसको प्राचीन इतिहास पनि रहेको छ र यस्तो इतिहास भएको दरबारको यो पर्खाल मापदण्ड विपरीत बनेको रहेछ र अहिले मेयरले यसलाई हटाउनुपर्छ भनेर बालेन शाहले हटाएर मापदण्ड अनुसारको बनाउन लगाउनु भएको छ। र थोरै यससँग सम्बन्धित म यो दरबारको प्राचीन इतिहासको बारेमा केही प्रसङ्ग राख्न गइरहेको छु। शाह वंशका 6 जना राजाले भोगेको एवं शासन चलाएको दरबार हो नारायणहिटी दरबार। सो दरबार विक्रमसम्म 2058 सालमा राजा वीरेन्द्रको सपरिवार संहार भएपछि शासन सत्ताको केन्द्रमा सङ्ग्रहालयमा परिणत हुन पुगेको छ। यो दरबार कम र अनेकौं इतिहासको रहस्यमय कोठा हो। नारायणहिटी शब्द नेवारी भाषाबाट बनेको शब्द हो। नारायणको अर्थ हुन्छ भगवान विष्णु र हिटीको अर्थ हुन्छ पानीको धारा। नारायणहिटी दरबार सङ्ग्रहालयको करिब 3794 वर्ग मिटर क्षेत्रफल ओगटेको छ। सङ्ग्रहालय अग्लो पर्खाल र कडा सुरक्षाले घेरिएको छ। नारायणहिटी परिसरमा भगवान विष्णुको मन्दिर छ, जसमा गरुडको मूर्ति छ। दरबारको भवन प्यागोडा शैलीमा बनाइएको छ। विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियानमा काठमाडौँ उपत्यका सरेपछि नेपालमा शाह वंशको शासन सुरु भएको मानिन्छ। पृथ्वीनारायण शासन गर्नका लागि गोर्खा र नुवाकोट नपुगेर रणनीतिक महत्त्वको उपत्यका नै छनौट गरी बसन्तपुर दरबार हनुमान ढोका सरे। त्यसपछि राजा प्रतापसिंह, रणबहादुर, गिरिमाण विक्रम, राजेन्द्र र सुरेन्द्रले पनि बसन्तपुर दरबारबाटै राजकाज सञ्चालन गरे र परिचालन गरेका थिए। सन् 1886 मा तत्कालीन श्री 3 महाराज वीर शमशेरले नारायणहिटीको पुरानो दरबार भत्काएर नयाँ निर्माण गरी आफ्ना ज्वाइँ राजा पृथ्वी वीर विक्रम शाहको निवासको रूपमा प्रयोग गर्ने आदेश दिएका थिए। त्यसयता राजा त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्र गरी 6 जना राजाहरूले नारायणहिटी दरबारको उपभोग गरे। अन्त मल्लकालीन समयदेखि राजनीतिको केन्द्र बसन्तपुरबाट नारायणहिटी बन्न पुग्यो। यो दरबारलाई राजा महेन्द्रले सन् 1963 मा भत्काई पुनर्निर्माण गरेका थिए। नयाँ दरबारको डिजाइन भारतमा बस्ने अमेरिकी वास्तुकार बेन्जामिन पोकले गरेका थिए। यसको निर्माण कार्य सन् 1969मा सकिएको थियो। विक्रमसम्म 2063 सालमा भएको राजनीतिक परिवर्तनसँगै राजतन्त्रको अन्त्य भयो र गणतान्त्रिक व्यवस्थाको प्रादुर्भाव भएसँगै नारायणहिटि दरबार पनि खाली गरियो। विक्रम सम्वत 2065 सालमा सरकारले सो दरबारलाई नेपालको इतिहासलाई एक महत्त्वपूर्ण सम्पत्ति मानेर यसलाई आम मानिसको पहुँच योग्य बनाउन सङ्ग्रहालयमा परिणत गर्यो। यस सङ्ग्रहालयमा 52वटा कक्ष रहेका छन्, जसको नामाकरण नेपालको तत्कालीन 75 जिल्लाको नामबाट राखिएको पाइन्छ। ती 52 मध्ये पनि 25वटा मात्र अवलोकनका लागि खोलिएको छ। हरेक कक्षको आफ्नै महत्त्व र विशेषता रहेका छन्। ती निम्न अनुसार रहेका छन्। कास्की राजकीय भ्रमणमा आएका विदेशी राष्ट्राध्यक्षको स्वागत गर्ने, प्रधानमन्त्री एवं प्रधान न्यायाधीशको शपथ ग्रहण समारोह गर्ने र विदेशी राजदूतहरूले ओहदाको प्रमाणपत्र चढाउने कक्ष। म्याग्दी संवैधानिक प्रमुख र राजदूतहरूलाई जलपान गराउने कक्ष। पर्वत विदेशी राष्ट्राध्यक्षले आगन्तुक पुस्तिका हस्ताक्षर गर्ने र राजदूतले ओहदाको प्रमाणपत्र पेशपछि हस्ताक्षर समारोह गर्ने कक्ष। रोल्पा विदेशी राष्ट्राध्यक्षले विशिष्ट व्यक्तिहरूसँग भेट्ने कक्ष। रुकुम विदेशी प्रमुखलाई भेट गर्न आउने विशिष्ट व्यक्ति कुर्ने कक्ष। दैलेख विदेशी राष्ट्राध्यक्षको शयन कक्ष। अछाम वैदेशिक राष्ट्राध्यक्षको नजिकका नातेदारको शयन कक्ष। बैतडी विदेशी राष्ट्राध्यक्षको प्रथम महिलाको शयन कक्ष। बाजुरा विदेशी राष्ट्राध्यक्षको भोजन कक्ष। जुम्ला विदेशी राष्ट्राध्यक्षको भोजनपछि आराम गर्ने कक्ष। डोल्पा गोर्खा कक्षमा विशेष कार्यक्रम हुँदा राजपरिवारका अन्य सदस्यले अवलोकन गर्ने कक्ष। तनहुँ गोर्खा बैठक कोठामा विशेष समारोह हुँदा मन्त्रीगण, राजप्रसार सेवाका उच्च पदाधिकारी, नेपाल सरकार प्रमुख र सचिवहरू बसेर कार्यक्रम अवलोकन गर्ने कक्ष। गोर्खा सुशोभन समारोह, युवराज उमेर पुगेको घोषणा र विक्रम सम्वत 2047 सालको संविधान जारी गरिएको कक्ष राजाको मुख्य बैठक कोठा। मुगु राजा त्रिभुवनद्वारा प्रयोग गरिएका सामान सङ्कलन गरेर प्रदर्शन गरिएको कक्ष। लमजुङ राजकीय भ्रमणमा आएका विदेशी प्रमुखहरूका लागि आयोजना गर्ने राजकीय भोज तथा पूर्व राजा रानीको विशेष उत्सवमा मनाइने रात्रि भोज गर्ने कक्ष। गुल्मी तत्कालीन राजाले प्रयोग गर्ने निजी कार्यकक्ष। धादिङ तत्कालीन राजाको आराम गर्ने कक्ष। धनकुटा पूर्व राजा रानीको शयन कक्ष। सिन्धुली रानीको श्रृङ्गार कक्ष। झापा पूर्व राजालाई भेट्न आउने विशिष्ट पाहुनाको प्रतीक्षालय। इलाम प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिसँग भेट्ने कक्ष। सुनसरी जनै पूर्णिमाको उपलक्ष्यमा रक्षाबन्धन तथा जनै फेर्ने कक्ष। सप्तरी पूर्व मुमा बडा महारानी तथा पूर्व युवराजको जन्मोत्सवको उपलक्ष्यमा रात्रिभोज खुवाउने कक्ष। सिराहा पूर्व रानीले विशेष व्यक्तिसँग भेट्ने र पूर्व राजा रानीबाट दशैंमा नातेदारलाई टीका लगाउने कक्ष। धनुषा राजा तथा राजपरिवारले दशैंमा टीका ग्रहण गर्ने कक्ष। यो सँगै नारायणहिटि दरबार सङ्ग्रहालयको सामान्य जानकारी र यसको इतिहासलाई मनन गर्दा यो नेपालको इतिहासको एउटा खास कालखण्डको जीवित साक्षीका रूपमा रहेको छ भन्ने आभास हुन्छ, जसको संरक्षणमा सरकारले निरन्तर ध्यान दिनुपर्ने देखिन्छ भने आम नागरिक सधैँ चनाखो रहनुपर्ने देखिन्छ। बालेनले नारायणहिटि दरबारको पर्खाल भत्काउन लगाएको यो प्रसङ्गसँग म यो नारायणहिटीको थोरै ऐतिहासिक प्रसङ्ग पनि जोडेँ र महानगरका मेयर बालेन शाहले पर्खाल भत्काउनुलाई तपाईँ के भन्नुहुन्छ? तलको कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण सुझाव सल्लाहहरू लेख्न नबिर्सनुहोला।